नमस्ते। हामी यहाँ म छिरिङ, तपाईँहरू चिन्नुहुन्छ मलाई। म सँगसँगै यहाँ मेरो साथी अनि यहाँ छोराहरू सबै हामी ज्याकलाई रिप्रेजेन्ट गरेर तपाईँहरूलाई के हो कसो हो आज के हुँदैछ त्यो विषय लिएर आएको छौँ। पहिला हाम्रो के थियो भन्दा जे जहाँ किसिमको हाम्रो एचिभमेन्ट भयो, कहाँसम्म पुग्यौँ गरेर रिपोर्ट हामीले जनतालाई दिन्थ्यौँ। आज पनि हामी त्यही सन्दर्भमा हामी यहाँ रिपोर्ट लिएर आएको छौँ। रिपोर्ट विषय विशेष गरी हामीलाई अनित थापाले अस्ति 21 तारिकको दिन हामीलाई माथि इन्भाइट गरेको थियो। इन्भाइट भन्दा सब्जेक्ट म्याटर चाहिँ के विषय लिएर भन्दा कहाँ स्थापना गर्ने हाम्रो अरिबहादुर गुरुङ जो हाम्रो कन्स्टिट्युसनमा साइन गर्ने, अनि स्थापना चाहिँ हाम्रो त्यो स्ट्याचु बनाएको रहेछ सिलगढीमा देवकट्टा समाज सङ्घले।
समाज
अन्त उनीहरूको त्यो भयो। अन्त गर्दा एकदमै राम्रो कुरो, यस्तो यस्तो महाभूति के अरे हाम्रो उहाँहरूको यस्तो किसिमको यहाँ हाम्रो समाज हाम्रो गोर्खा जातिको लागि उनीहरूले यस्तो यस्तो काम गरेको मान्छेहरूलाई देखाउनु पनि परेको थियो।
विभूतिहरू हाम्रो
अन्त अहिले यो विशेष गरी लोकल अहिले जो चेन्जेस आउँदैछ म्युनिसिपालिटीमा, जिटिएमा, अब त्यसको लागि नै हामी उहाँहरूलाई विशेष गरी अनित थापालाई नै कम्प्लिमेन्ट गर्नु, धन्यवाद भन्नु पनि उहाँहरूलाई आएको। भनाइमा चाहिँ तपाईँहरू जानुहोस्, हेर्नुहोस्, यो कस्तो होला के होला, कहाँ राख्दा ठिक होला भन्ने उहाँले हामीलाई एडभाइस दियो।
गर्दाखेरि चाहिँ के भएको हो भने हकर्स मार्केटको उहाँहरूलाई रिलोकेसनको लागि यो चौरस्तालाई अलिकति एक्सटेन्ड गरेर मुनिल्लोपट्टि यो सनफ्लावर होटलदेखि ओह्रालो जाने बाटोमा बनाउने कुराहरू भएको थियो। त्यो अस्ति हामीलाई म्युनिसिपालिटीले पावर पोइन्ट प्रोजेक्टमा देखाएर पनि भन्नुभएको थियो। उहाँहरूले एक्सप्लेन गर्दाखेरि त्यहाँ पनि सर्वसम्मति भएको थियो। अनि माथिल्लोपट्टि चाहिँ बिल्डिङ हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ हुँदैन, त्यहाँ चाहिँ चिल्ड्रेन पार्कहरू सिनियरहरू बस्ने कुरा भएकोमा सबैजनाको त्यहाँनिर एग्रिमेन्ट भएको थियो। अन्त यही बिच कुराहरू निस्किँदाखेरि फेरि देवकोटा सङ्घले सिलगढीबाट अरिबहादुर गुरुङज्यूको जुन चाहिँ स्ट्याचु हामीलाई यहाँ ह्यान्डओभर गर्ने कुरा निस्किँदाखेरि चाहिँ अनि थापाज्यूले नै हामीलाई माथि बोलाएर कहाँ राख्ने तपाईँहरू डिसाइड गर्नुहोस् भन्दाखेरि चाहिँ उहाँहरूले कतिजनाले चाहिँ अब देवकोटा सङ्घले चाहिँ चौरस्तामा भन्ने रहेछ, कतिजनाको कुराहरू पनि त्यहाँनिर कुरा त्यो दिनै चौरस्तामा हामीलाई ल्याएर दिँदा अलिकति डिस्कसनहरू क्लियर भएन। त्यहाँनिर कहाँ राख्ने भन्दाखेरि चाहिँ हाम्रो फसेकको हाम्रो सेक्रेटरीले मिटिङ राखेर छलफल गरौँ न भन्दाखेरि चाहिँ 21 तारिक होइन अब 21 तारिक भरत प्रकाश राईले फसेकको अफिसमा मिटिङ कल गर्नुभएको थियो, जसमा चाहिँ जिटिएस हाम्रो कला मन्दिर,
कला मन्दिर सबै
सबै थियो, जो
नेपाली भाषा साहित्य सम्मेलन, हामीहरू र कतिवटा समाजका उयोहरू रिप्रेजेन्टेटिभहरू त्यहाँ जाँदाखेरि चाहिँ एउटा मेन सबैजना युनानमस डिसिसन के आयो भने त्यहाँ चिल्ड्रेन पार्क बनिँदैछ, चिल्ड्रेन पार्कलाई नै अरिबहादुर गुरुङ पार्क भनेर स्ट्याचु त्यहाँ राख्ने भन्ने चाहिँ कुरा
सबै दिग्गज नेताहरू।
रेजुलेसन पनि
भएको छ। अनि यो त्यो दिन युनानमस डिसिसन हुँदा चाहिँ हामीले के हाम्रोबाट चाहिँ के भनेको थियौँ भने यसको रिजोल्युसन चाहिँ लेखेर अब जिटिएलाई पनि दिने, तल जति पनि सङ्घ संस्था आएको थियो त्यो सायद उहाँहरूले आज भोलि दिनुहुन्छ होला भन्ने चाहिँ भएको थियो।
आज भोलिमा दिन्छ।
चौरस्तामा चाहिँ किन नराख्नु भन्दा चाहिँ फेरि यो कल्चर स्टार्ट हुन्छ, यो मूर्ति त्यो मूर्ति। अब यहाँ हाम्रो दार्जिलिङमा विभूतिहरूको त कमी छैन। अनि जस्तो यो अहिले माल रोडमा हालत भयो, मूर्ति कल्चर हुँदै गयो, केयर चाहिँ छैन। अन्त यो कम्पिटिसन चाहिँ नहोस्, चौरस्ता चाहिँ क्लिन र ग्रिनै होस् भन्ने चाहिँ हाम्रो विचार र चौरस्तामा चाहिँ नो मोर स्ट्याचु भन्ने हाम्रो सबैको त्यो दिनको चाहिँ युनानमस डिसिसन भएकोले गर्दाखेरि चाहिँ यो हामी अघि तपाईँहरू सबैलाई जनाउन चाहिँ तपाईँहरूको सम्मुख आएको। अब यति नै हो हाम्रो भन्ने। नमस्कार।
नमस्ते सम्पूर्णलाई, म पमेन छिरिङ भुटिया।
आज हामी ज्याकको तर्फबाट तपाईँहरूको अगाडि आइरहेको छौँ है। धेर थोर त तपाईँहरूले बुझिहाल्नु भयो के कारणले आएको भनेर होइन। मेन चाहिँ त्यहाँनिर मूर्तिको एउटा एस्टाब्लिसको चौरस्तामा गर्छौँ भन्दा चाहिँ अहिले होल दार्जिलिङकै सिभिक सोसाइटीले अब्जेक्सन गरेर त्यो के चिल्ड्रेन्स पार्कमै हुनुपर्छ, चौरस्तामा चाहिँ हुँदैन। किनभने चौरस्ता त एउटा हाम्रो घुम्ने जग्गा हो, फिर्ने जग्गा हो। अहिले तपाईँहरूले हेर्नुहोस्, त्यो राजभवनको टर्निङमा मूर्तिहरू जति एस्टाब्लिस गरेको छ नि, दार्जिलिङमा नयाँ नाम के चल्दैछ थाहा छ? त्यसलाई त च्यान डाँडा भन्छ आजकल। अन्त अब त्यसलाई त्यही सारेर त हामीले चौरस्तामा पनि त्यही खालको एउटा उयो त बनाउन सकिँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ अस्ति हाम्रो एउटा रेड क्रसमा मिटिङ हुँदाखेरि चाहिँ डल्लै दार्जिलिङको सिभिक सोसाइटी सबै आएर चाहिँ त्यहाँनिर चाहिँ होइन, त्यहाँ हुँदैन, त्यो जुन चाहिँ पार्क बनिँदैछ त्यसलाई चाहिँ हामी अब अरिबहादुर गुरुङ पार्क भनेर एस्टाब्लिस गर्ने, अन्त उहाँको शालिग चाहिँ त्यहाँ राख्ने भनेर उयो भयो, कुरा भयो होइन। किनभने यो चाहिँ सिलगढीको एउटा रहेछ के संस्था चाहिँ गर्ने चाहिँ, अन्त देउकोटा समाजमा। अन्त म चाहिँ उहाँहरूलाई के सजेसन दिन्छु भने चाहिँ हाम्रो यहाँको विभूतिहरूलाई यदि हामीले सम्झनामा राख्नु छ र उहाँहरूले गरेको कामहरू हाम्रो नानीहरूलाई सम्म पुर्याउनु छ भने चाहिँ यो चाहिँ जिटिएसँग मिलेर स्कुलको सब्जेक्टमा बनाउनुपर्छ, उनीहरूको च्याप्टर हालिदिनुपर्छ। यस्तो त धेरै छ नि त, अरिबहादुर गुरुङ अर्को को हुनुहुन्छ हाम्रो जनगणमनमा म्युजिक हाल्ने, उहाँहरूको त हामीले त च्याप्टर च्याप्टर बनाएर नानीहरूलाई पढायो भने चाहिँ त्यो चाहिँ हाम्रो अलिक ठुलो अचिभमेन्ट हुन्छ। यहाँ अन्त उनीहरूलाई के भन्छ श्रद्धाञ्जली चाहिँ त्यो सबभन्दा राम्रो हुन्छ जस्तो चाहिँ हामीलाई लागेको छ। र अर्को एउटा विषय चाहिँ के छ भने अहिले हामीले हाम्रो यो चाहिँ अब पाइपलाइनमा भएको विषयहरू हो है। अब अहिले हामी यहाँनिर वेस्ट म्यानेजमेन्ट दार्जिलिङमा जहीँ त्यहीँ वेस्टको एकदमै ज्यादा प्रब्लम भइरहेको छ है। यो त दार्जिलिङको जनतालाई एकदमै सर्वविदित भएकै हो। तर हाम्रो सुन्नुमा आउँदैछ यहाँनिर क्यालकाटाको एनजिओ ल्याएर धेरै 7-8 महिना अगाडिदेखिकै आएर यहाँनिर काम गर्दैछ है, दुई कतिजना मान्छेहरू खटाएर के काम गर्दैछ। अन्त त्यसको अमाउन्ट पनि धेरै ठुलो आएको रहेछ हामीले सुन्नुमा आउँदाखेरि होइन। यो यदि म्युनिसिपालिटीको कन्सेन्टमा छ भने उनीहरूले एक्सप्लेन गर्नु पर्यो कि त्यो के अरे सलिड वेस्ट या वेस्ट म्यानेजमेन्टको के हुँदैछ। यदि उनीहरूलाई कन्सेन्टमा छैन भने उहाँहरूले त्यो के अरे त्यो एनजिओलाई गएर सोध्नु पर्यो कि यो यहाँनिर वेस्ट म्यानेजमेन्टको प्रोग्राम कसरी हुँदैछ भनेर। किनभने हाम्रो घर घरमा घर दैलोमा अहिले वेस्ट उठाउनु आउँछ, हामीलाई म्युनिसिपालिटीले बट्टा पनि डिफ्रेन्ट डिफ्रेन्ट दिएको छ, एउटा रातो के अरे गिल्लो, एउटा सुक्खा भनेर होइन। बिचरा पिकर्सहरू आउँछ उठाउँछ, आज गिल्लो है आज सुक्खा है भनेर, तर उनीहरूले लगेर डम्प त एन्ड अफ the day एउटा जग्गामा गर्दैछ। अन्त त्यसले गर्दा त सेग्रिगेट गरेको त मतलब केही पनि भएन। अन्त हामी चाहिँ के भन्दैछौँ भने अब हामी लाइक माइन्डेड मान्छेहरू दार्जिलिङको सबैजना बसेर यसलाई एउटा ठुलो अर्गनाइजेसन बनाएर यो वेस्ट म्यानेजमेन्टको चाहिँ बिचरा त्यो इम्प्लोइहरूलाई त थाहा छैन नि त, उनीहरूलाई क्लास भएको छैन, उनीहरूलाई त वर्कसप हुनु पऱ्यो नि त, यो यसलाई चाहिँ कसरी बायोडिग्रेडेबल कुन चाहिँ हो, कुन चाहिँलाई के गर्नुपर्ने भनेर उनीहरूलाई आइडिया पनि छैन। अन्त हामी चाहिँ उहाँहरूलाई पनि राखेर क्लास दिएर चाहिँ अब हामी यो सलिड वेस्टमा पनि हामी अब काम गर्दैछौँ।